विद्यालय जहाँ अभिभावकले आफ्ना छोराछोरी सुरक्षित हुने विश्वासका साथ पठाउँछन्, तर त्यही विद्यालयभित्र शिक्षकले विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको गम्भीर आरोप लागेपछि अहिले मोरङको सुकुना माध्यमिक विद्यालय राष्ट्रिय बहसको केन्द्रमा पुगेको छ। सामाजिक सञ्जालमा पीडित भनिएका छात्राहरूका अडियो भाइरल छन्। विद्यालय प्रशासनमाथि उजुरी दबाउने आरोप छ र अभिभावकहरू आक्रोशित छन्। के हो पुरा घटना, हेरौँ यो रिपोर्ट। कोशी प्रदेशकै उत्कृष्ट सामुदायिक विद्यालय मध्ये गनिने सुकुना माध्यमिक विद्यालय अहिले गम्भीर विवादको घेरामा छ। विद्यालयका लेखा अधिकृत तथा शिक्षक अविरल मास्केमाथि अध्ययनरत र पूर्व छात्राले यौनजन्य दुर्व्यवहार, मानसिक उत्पीडन तथा अनुचित व्यवहार गरेको आरोप सार्वजनिक गरेका छन्।
कसम भनेको कि यो अविरल सरलाई नि जेल हाल्नै पर्छ क्या। यसले झन् मलाई यस्तो गरेको छ नि, यो स्वीकृतिको त केही होइन क्या, मेरो हेरिकन यसले मलाई त्यस्तो गरेको छ। त्यो एउटा बाटो हिँड्दै थियो भने म अर्को बाटोबाट हिँड्थेँ, त्यसले मलाई त्यस्तोसम्म भनेको छ, त्यस्तोसम्म म एक्सप्लेन गर्न सक्दिनँ त्यो कुराहरू, मलाई कस्तो फिल भएको थियो त्यो टाइममा भनेर होइन। त्यति बेला मलाई डर लाग्थ्यो क्या, स्कुलमा मेरो बदनामी हुन्थ्यो भनेर मैले कसैलाई नभनेको होइन। तर अब त म सबलाई भन्छु यो अविरल मुला यो यस्तो, म सबलाई भन्छु अब त, कसम होला क्या। के भनेको थियो भने होइन, तिमी आफ्नो एज भन्दा नि कस्तो म्याच्योर देखिन्छौ, तिम्रो त एकदमै हुन्छ नि, कसरी भन्नु त्यस्तै भनेको थियो मलाई। अनि इभन आस्क्ड मी फर हुन्छ नि मेरो रेट हुन्छ नि, अब एक कसरी म भन्न सक्दिनँ क्या, म कसरी भन्नु, मलाई त्यो म आँटै गर्न सक्दिनँ क्या, मेरो बदनामी हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो टाइममा मैले किन भनिनँ, त्यो कुराले मलाई अहिलेसम्म हन्ट हुन्छ क्या, त्यो सरले गरेको त्यो
घटना त्यति बेला चर्चामा आयो जब पीडित भनिएका छात्राहरूले फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा आफ्ना अनुभव र अडियो सार्वजनिक गरे। ती अडियो भाइरल भएसँगै विद्यालयभित्र विद्यार्थी सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ।
सबै सम्झिँदाखेरि मलाई यस्तो यस्तो फिल हुन्छ नि, यस्तो फिल हुन्छ नि।
त्यो लेखराज पनि एक नम्बरको छ। त्यसले
आरोप अनुसार शिक्षकले छात्राहरूलाई अश्लील सन्देश पठाउने, व्यक्तिगत सम्बन्ध बनाउन दबाव दिने, बेबी र डार्लिङ भन्दै सम्बोधन गर्ने, बाटो छेक्ने, गाला र हात समाउने तथा मानसिक दबाव दिने गरेका थिए।
त्यो अविरलले मेरो साथीलाई बेबी डार्लिङ भन्दै बाटो छेक्थ्यो। इलेभेनमा हामी नयाँ एडमिसन थियौँ। त्यसले हामीलाई इलेभेनमा त्यतिखेर एकाउन्ट पढाउनु थियो, हामीलाई 12मा मात्रै पढाएको हो। मैले मेरो साथीलाई भने गएर प्रिन्सिपललाई गएर भनौँ यस्तो यस्तो भनेको छ, टिचर भएर त्यस्तो भन्यो भन्दै भनेको, त्यसले छाड्दे छोडिदे भन्दै भनेर हामीले छोडिदिएको हो क्या त्यसलाई त्यतिखेर।
अर्को कुरा चाहिँ के हो भने म के अरे 11 क्लासको फाइनलतिरको होइन, अनि अब त्यो टिचरको नाम चाहिँ म अहिले भन्दिनँ होइन, फ्युचरमा अब इफ त्यो टिचर एक्सपोज भयो भने चाहिँ म आउट लाउड भएर भन्छु। अनि त्यो टिचरको चाहिँ यो सुकुनामा होइन,
एक छात्राले सार्वजनिक अडियोमा भनेकी छन्, यो सरलाई जेल हाल्नै पर्छ, उहाँ हिँड्ने बाटो छोडेर म अर्कै बाटो हिँड्थे, डरले कसैलाई भन्न सकिन।
कसम भनेको कि यो अविरल सरलाई नि जेल हाल्नै पर्छ क्या, यसले झन् मलाई यस्तो गरेको छ नि, यो स्वीकृतिको।
अर्की छात्राका अनुसार कक्षा 11मा नयाँ भर्ना भएपछि शिक्षकको व्यवहार अस्वाभाविक थियो। साथीलाई बेबी र डार्लिङ भन्दै बाटो छेक्ने, मेकअपको बहानामा गाला र हात समाउने प्रयास गर्ने गरेको उनले आरोप लगाएकी छन्।
सुकुनामा होइन, तपाईँले इफ पहिलाको ब्याचलाई या फेरि अहिलेको ब्याचलाई जसलाई पनि के जसलाई सुकै पनि कुनै केटीलाई सोध्नुभयो भने उसले पनि भन्छ क्या, म पनि गो थ्रु गरेको छु त्यो सरदेखि भनेर भन्छ। त्यो म त्यति कन्फिडेन्ट छु क्या त्यो कुरामा। अनि हुन चाहिँ म 8 क्लासदेखि पढेको होइन सुकुनामा, अनि 9 क्लासदेखि नै त्यो स्टार्ट भएको कि। अनि हुन्छ नि अलिकति जिस्किएसो गर्ने, अनि गाला छुने, अनि कस्तो सफ्ट छ हौ यसको गाला, टिचरले त्यस्तो भन्ने, अनि कस्तो सफ्ट छ। अनि जहिले पनि त्यो सर आयो भने चाहिँ जहिले पनि म ब्याकआउट गरेर कता अर्कै बाटोबाट हिँड्थेँ। अनि
यति मात्र होइन, पूर्व छात्राहरूले विद्यालय प्रशासनले आफूहरूको गुनासोलाई गम्भीरतापूर्वक नलिएको आरोप पनि लगाएका छन्। उनीहरूका अनुसार अन्य शिक्षक र कार्यालयमा जानकारी गराउँदा समेत कारवाहीको सट्टा अबदेखि त्यसो गरे झापड हानिदिनु भन्ने जवाफ दियो। त्यसपछि आफूहरू निराश भएर मौन बस्न बाध्य भएको उनीहरूको भनाइ छ। पीडितहरूले त्यसबेला प्रमाण नभएकोले सार्वजनिक रूपमा बोल्न नसकेको, तर अहिले पनि यस्तै आरोप दोहोरिएको सुनेपछि अन्य विद्यार्थी जोगाउन आवाज उठाएको बताएका छन्।
अनि त्यसपछि अनि अलिक पछि कहिले अनि त्यसले फ्रेन्ड रिक्वेस्ट पठायो होइन मलाई। अनि त्यसपछि अनि पठाएपछि अनि मैले एक्सेप्ट पनि गरेको थिएँ थिएन, I have no idea. अनि त्यसपछि अनि म 11 क्लासमा हुँदाखेरि चाहिँ एकचोटि मेरो एकाउन्टको एक्जाम थियो जस्तो लाग्छ। अनि 11को फाइनल एक्जाममा त्यो सर पढाएको थियो। अनि त्यहाँ अब क्लासमा पनि आउने नजिकै होइन, अब त्यहाँनिर त मैले त्यस्तो फिल गरिनँ, म आफ्नै एक्जाममा व्यस्त थिएँ। अनि राति 10:30 11 बजीतिर he texted me होइन। अनि what he said भने के अरे तिम्रो पेपर मसँग छ के अरे सुरुमा ए होइन ऱ्यान्डमली फोन गर्यो त्यो मान्छेले जस्तो लाग्छ मलाई। ऱ्यान्डमली फोन गरेको गरे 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 गर्यो। अनि मैले अनि भने किन फोन गरेको भनेर। अनि त्यसपछि अनि तिम्रो पेपर मसँग छ भन, तिमीलाई कति नम्बर चाहिन्छ, अनि के अरे तिमीले मलाई 50वटा जति फोटो पठाऊ तिम्रो, अनि त्यसपछि भिडियो कल उठाऊ, यस्तै के के भनेको क्या। अनि म पुरै फ्रिज भएँ क्या, म पुरै फ्रिज भएँ। अनि म त मैले नि तपाईँलाई लाज लाग्दैन, तपाईँको बुढीलाई म भनिदिन्छु भनेर भने मैले होइन। अनि त्यसपछि अनि उसलाई सबै थोक थाहा छ, जेसुकै गर न तिमी भनेर त्यस्तै कुरा गर्न थाल्यो क्या। म पुरै फ्रिज भएँ। मैले स्क्रिनसट लिएँ, त्यतिखेर मेरो एन्ड्रोइड फोन थियो एउटा, अनि मेरो साथीहरूलाई पनि पठाएको थिएँ मैले। अनि तर त्यो एकाउन्ट छैन मेरो अहिले, अनि त्यो फोन पनि छैन, मेन कुरा नै त्यही भयो। नत्र म पहिला नै यो भिडियो बनाएरै हालिदिन्थेँ होला क्या म यो बारेमा। तर अब कोही पनि कसैले पनि आवाज नउठाइसकेपछि मेरो पनि आवाज दबियो होइन। तर अब अहिले चाहिँ अब त्यो कुरा त्यो स्क्रिनसटहरू थियो भने चाहिँ नि म पहिल्यै यो कुराहरू उठाइसकेको हुन्थेँ। तर अब त्यो अब अफकोर्स होइन, प्रमाणै छैन। प्रमाण के त भन्दाखेरि जस्ट मलाई मात्र थाहा छ नि त होइन के भएको थियो मसँग भनेर। तर अब त्यो प्रमाण नभइसकेपछि चाहिँ म कहिले बोल्नै सकिनँ क्या। जसले पनि यो भोगेको छ नि होइन, I don't think अविरल बाहेक अरूबाट कसै कोही हो क्या। अब होला होइन, अब म निस्केको धेरै पनि भइसक्यो। त्यतिखेर चाहिँ हामीले के अरे अफिसमा गएर भनेको पनि थियौँ हामीले।
घटना बाहिरिएपछि विद्यालयका प्रधानाध्यापक हिक्मत बहादुर बस्नेतसँग प्रतिक्रिया लिन पटक पटक प्रयास गरिए पनि सम्पर्क हुन नसकेको बताइएको छ। यस घटनाले एउटा शिक्षकमाथिको आरोप मात्र होइन, विद्यालयभित्रको उजुरी प्रणाली, विद्यार्थीको सुरक्षा र प्रशासनको जवाफदेहितामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ।
अफिसमा गएर भनेको, किनकि एकजना मेरो साथी थियो श्रद्धा घिमिरे भन्ने, उसलाई त्यसै गर्ने कि अनि छुने ओर्ने। अनि हामीहरूले अफिसमा गएर भन्दाखेरि what they said भने अब त्यसो गर्यो भने झापड हानिदिनु होइन, अनि स्ट्यान्ड लिनु भन्नुभयो। तर त्यो खालको कहिले पनि रियाक्सन आएन क्या अफिसबाट। अनि त्यतिखेर खोइ कुन सरलाई हामीले भनेको थियौँ, डाइरेक्टली गएर भनेको थियौँ।
हालसम्म सम्बन्धित निकायले आरोपबारे औपचारिक अनुसन्धानको निष्कर्ष सार्वजनिक गरेको छैन। आरोपित शिक्षकको प्रतिक्रिया पनि सार्वजनिक भएको छैन। त्यसैले यी आरोपहरू अनुसन्धानबाट पुष्टि हुन बाँकी छन्।
होइन, म सक्थेँ, म सकिहाल्छु नि, त्यो त प्रब्लमै भएन कि। तर मेन कुरा भनेको नि अहिले भनेको प्रुफ छैन भने नि कसैले केही नै बिलिभ गर्दैन क्या। झन् यो केटी मान्छेको केसमा त नि होइन, जहिले पनि के अरे केटा मान्छे नै सही जस्तो बनाइदिन्छ क्या। अनि मसँग प्रुफ नभएको कारणले चाहिँ म स्टेप ब्याक गरेको हो एट the moment होइन। तर अब भोलिको दिनमा सबै प्रुफहरू आइसकेपछि चाहिँ म चुप लगाएर बस्दिनँ, तपाईँहरूले भन्नु पनि पर्दैन।
दर्शकवृन्द, शिक्षा मन्दिरभित्र यस्ता गम्भीर आरोप सार्वजनिक हुनु आफैमा एउटा चिन्ताको विषय हो। अब सबैको नजर सम्बन्धित निकायको अनुसन्धानमा छ। आरोप सत्य भए दोषीमाथि कानून अनुसार कडा कारवाही हुनुपर्छ र यदि आरोप असत्य भए त्यसको पनि निष्पक्ष छानबिन मार्फत स्पष्ट हुनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, विद्यालय विद्यार्थीका लागि सुरक्षित स्थान रहनुपर्छ।